नमस्ते नमस्कार, फेरि पनि आज नयाँ भिडियो लिएर आएको छु। मैले जति पनि मौरी पालन गरेर बटुलेको एक्सपिरियन्स पनि तपाईहरुलाई भनिरहेको छु, तपाईहरुलाई सिकाइरहेको छु। मैले कहीँ तालिम लिएको छैन मौरीको चाहिँ नि, मैले आफ्नै भोगाइबाट चाहिँ नि तपाईहरुलाई पनि सिकोस् भनेर चाहिँ तपाईहरुलाई पनि सिकाइरहेको छु। अझ चाहिँ नि यो मौरी चाहिँ एकदमै एग्रेसिभ छ है। यो आजको भिडियो चाहिँ नि मौरी धेरै रिसाउनु कारण चाहिँ के के हो, अहिले तपाईहरुलाई अहिले यस्तो छ हैन, यो अलिकति यो छेउछाउ गएपछि चाहिँ टोकिहाल्छ। यो अगाडि नै आइसक्यो, त्यो उसको बल्ब अगाडि दुई चारवटा आइसक्यो, त्यो चाहिँ टोक्नलाई हो। त्यो चाहिँ एकदम उनीहरूलाई एक्टिभली यो रिसाउनुको मुख्य कारण चाहिँ मैले यसो बाहिरदेखि अनुभव गर्दाखेरि चाहिँ यहाँ अहिलेको सिजनमा चाहिँ यो वैशाख हो है, वैशाखकोमा चाहिँ नि यो चराचुरुङ्गीले एकदम बच्चा पार्छ। बच्चा पार्दाखेरि चाहिँ उनीहरूको बच्चालाई खुवाउनलाई चाहिँ नि यही मौरीलाई चिबेचरी, एउटा चिबेचरीले चाहिँ खाँदो रहेछ। एउटा चिबेचरी प्लस अहिलेको यो सिजनमा चाहिँ धेरै हावाहुरी चलेर चाहिँ नि उनीहरूलाई खानपिन नभएर, अर्को कुरा भनेको चाहिँ नि अहिले यो सिजनमा चाहिँ नि हुल छुन्नलाई पनि तीन कारणले धेरै रिसाउँछ। अर्को कुरा भनेको चाहिँ चार कारण भनेको चाहिँ उनीहरूलाई रोग लागेर पनि धेरै रिसाउने गर्छ। अहिले यो मौरी चाहिँ खोल्नै नहुने भएको छ है। हिजो अस्ति पनि प्रयास चाहिँ गरेको यो खोल्नलाई, तर खोल्नै सकेन, टोकेको टोक्यो। अहिले पनि आइसक्यो मेरो जिउतिर अब टोक्नलाई। यो एकदमै एक्टिभ रिसाएको छ र मौरी पनि एकदमै भरी छ। अहिले आज पनि म खोलेर चाहिँ हेर्छु, खोल्ने कोसिस चाहिँ गर्छु, तर धेरै उनीहरूलाई अस्ति पनि धेरैले मलाई एट्याक गरेर 10-12 ठाउँ नै टोक्यो, अनि मैले नसकेर छोडेर हिँडेको। ल मौरी हेर्नु होला, मौरी पनि छ, मौरी पनि पुरै छ। ल यो खपटी किरा पनि रहेछ, यो खपटी किरा पनि मार्नुपर्छ, खपटी किराहरू लागेको रहेछ, दुई चारवटा मारिसकेँ। यो चाहिँ एकदमै मौरी चाहिँ पुरापुर छ, त्यही भएर अहिले उनीहरू चाहिँ अहिले टोक्यो पनि एक ठाउँ। यिनीहरूलाई चाहिँ नि अहिलेको यो सिजनमा चाहिँ धेरै रिसाउने भएको कारणले अब टोक्न सुरु गरिहाल्यो। एकपल्ट हेर्छु है, हेर्ने कोसिस गर्छु के कस्तो रहेछ। ल अहिले चाहिँ नि उनीहरूलाई अहिले जिउतिर आइसक्यो, एउटाले टोकी पनि सक्यो भने अर्कोहरू पनि आइसक्यो। यसरी अब चाहिँ नसकिने नसकिने जस्तो भयो। यसरी यो भिडियोमा चाहिँ देखिँदैन देखिँदैन। अहिले यिनीहरूको मह पनि छ है, मह पनि रहेछ, अनि यो भाले मौरी पनि गराइरहेको रहेछ। ल अनि यिनीहरूले रानीको सेल पनि उठाएको रहेछ। ए तपाईँले देख्नुभयो, यो चाहिँ रानीको सेल उठाएको रहेछ। यिनीहरूलाई अब एकछिनमा यो टोक्ने धेरै उ गर्छ होला है, तर बिस्तारै हेर्ने चाहिँ कोसिसमा छ, तर अलिक गाह्रै छ हेर्नलाई चाहिँ यिनीहरूलाई। यति झ्याम्रे कि बठानको बठान आइसक्यो अहिले। अहिले धुवाँ पनि ल्याउन चाहिँ ल्याएको छु है, तर धुवाँ चाहिँ नलाइकन हेर्नु पर्यो भनेको। अब मौरी चाहिँ टनक्कै रहेछ है। मौरी चाहिँ यसरी यो सिजनमै भए पनि यति मजाले बच्चाहरू निकालिरहेको रहेछ। मौरी एक्टिभली छन्, तर यो आयो आयो। अब चाहिँ अब उनीहरूले अब टोक्ने उसमै छ। यिनीहरू चाहिँ अहिले चाहिँ नि के हो भने यो धेरै जङ्गली जनावरले नै दुःख दिएर रहेछ अहिले यस्तो भएको चाहिँ। अहिले मह पनि छ होइन, त्यति रोग पनि देखिँदैन। यस्तो आक्रमण चाहिँ नहुनुपर्ने भएको अहिले यो चाहिँ अहिले चाहिँ नि ल यसरी धेरै राम्रो महहरू गरेको छ। बच्चा पनि छ अहिले उनीहरूलाई, बच्चा पनि एकदम लार्भा एन्ड प्युपा सबै प्रकारको छ यो सिजनमा। अहिले टोक्न चाहिँ अहिले दुई चारवटाले टोकिसक्यो है, मेरो हाततिर अनि टाउकोतिर। यत्रो सेफ्टी लाउँदा पनि यिनीहरूलाई चाहिँ नि एकदम रिसा भएर टोकिसक्यो। र टोक्यो भने पनि अहिले चाहिँ हेर्न छोड्नु चाहिँ भएन यो, किनकि धेरै रिसा भयो। बाबा मैले चाहिँ नि सोचेँ कि क्विन सेल उठाएको छ कि जस्तो लागेको छ, क्विन सेल पनि उठाउनु चाहिँ उठाएको रहेछ। टोक्यो टोक्यो। अनि यो धेरै भाले मौरीहरू छ, भाले कोष छ है, त्यही भएर अहिले यस्तो ग्लोभहरू लाउँदा पनि है एट्याक चाहिँ गर्छ, तर ग्लोभले टोक्न दिँदैन। अनि ज्याकेट लगाएको छु पुरो फुल, उनीहरूको खिल नपस्ने तरिकाको, तर पनि एट्याक चाहिँ गरिरहेछ। नानु मे मामाले स्वर्य नानु मे अन्ड्रिस बुबा अर्को मे थियो। आमा डबै हो, आमा डबै। ए ल ल ल, अहिले चाहिँ यसरी आमा टोक्यो टोक्यो टोक्यो। आमा हेर है, टोक्नाले कति जमर्को गरिरहेको छ अहिले। तर उनीहरूले सेफ्टी र उसले सेफ्टीमा पनि छिराउन चाहिँ छिरायो दुइटाले। यसमा चाहिँ आमा भाले कोष यति छ कि, यति धेरै भाले कोष उठायो कि एउटामा चाहिँ नि टोक्यो टोक्यो। हेर्नु है कति रिसाएको छ यिनीहरू। आमामा ती आमामा कति साह्रो रिसाएको। त्यत अब चाहिँ नसकिने भयो, अब चाहिँ यिनीहरूलाई छोप दिनुपर्छ। हेट अब चाहिँ हेत्तेरिका। ल आजलाई चाहिँ यति नै। आमा टोक्न पनि धेरै टोक्यो, यो धेरै रिसाएको छ। ल हेर्नु त, अहिले पनि यतै यतै आयो। ल आजलाई चाहिँ बाई बाई, फेरि फेरि पनि भेटौँला अर्को भिडियोमा। यो भने नि कारणहरु, यो चाहिँ चिबेचरीकै कारणले रहेछ। मैले बुझ्दाखेरि चाहिँ चिबेचरीले धेरै दुःख दिएको देखेको थिएँ। ल तपाईँहरू पनि यस्तै मौरी पालनमा चाहिँ ख्याल राख्नु होला। मौरी धेरै रिसाउनुको कारणहरु पनि भने है। आजलाई चाहिँ बाई बाई।